सदस्यहरूले जे विषय उठाइरहनु भएको छ त्यो मैले अघि पनि भने, त्यो कानुन सम्मत छ, संविधान सम्मत छ, नियमावली सम्मत छ र मेरो ध्यानाकर्षण भएको छ। सत्तापक्षका मुख्य सचेतक लगायत मान्य सदस्यहरूले पनि सुनिरहनु भएको छ। मैले त्यति मात्रै भनिनँ, सरकार स्वयं, सरकारको मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, सरकार स्वयंले सुनिरहेको छ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यहाँको सबै जानकार छु भनेर भनिरहनु भएको छ मेरो संवादमा। त्यस कारणले मैले फेरि पनि मान्य सदस्यहरूलाई हामीले आज कुन बहसमा अथवा कुन मुद्दामा यहाँहरूले विरोध गरिरहनु भएको छ भन्ने कुरा जनताले पनि हेरिरहनु भएको छ। त्यस कारणले हामी त्यस्तो विषय छ जुन सरकारले पेलेर लान खोज्यो, त्यो जुन जनताको हितमा छ, मलाई त्यस्तो लाग्दैन। यहाँले उठाइरहनु भएको मुद्दा जुन अत्यन्तै राष्ट्रको हितमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा अथवा जनताको जनजीविकाको विषय छ जुन यहाँले विरोध गरिराख्नु भएको छ, तर सभामुखले अथवा सत्तापक्षले अथवा सरकारले पेलिरहेको छ, मलाई त्यस्तो लाग्दैन। यहाँहरूले अनुरोध गरिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनु पर्यो र आफ्ना कुराहरू राखिदिनु पर्यो, मान्य सांसदहरूको प्रश्नको उत्तर दिनु पर्यो। मैले त्यो मेरो ध्यानाकर्षण भएको छ भनेर पटक पटक भनेको छु। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई हामीले यसरी सदन चलाउँदै गर्दा मान्य सदस्यहरूले गरेको विरोधको औचित्य अनि हामीले सदन चलाउँदै गरेको अगाडि बढेको यसको प्रोसेसमा जनताले प्रश्न गर्न सक्नुहुन्छ। त्यस कारणले हामी जुन विषय त्यति महत्त्वपूर्ण हुन्छ त्यो विषयमा म पनि गम्भीर रूपमा लिइरहेकै छु, लिने पनि छु। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई समय अत्यन्तै बलवान छ। हामीले देशमा गणतन्त्र ल्यायौँ, लोकतन्त्र आयो, गणतन्त्र आयो, हामीहरू सार्वभौम सांसद भएर यसरी चाहिँ प्रतिनिधि सभा सञ्चालन गरिरहेका छौँ। जनताहरूलाई हामीले केही दिनुपर्ने बाचा गरेर आएका छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई यो समयलाई सदुपयोग गरेर समयको मूल्यलाई यहाँहरूले सम्मान गर्दै बसिदिनुहोस् र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउँ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको सूचना प्राप्त भएको छ। त्यस कारणले छिटै उहाँले सदनलाई यहाँहरूको मान्य सांसदहरूको प्रश्नको उत्तर दिने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको हुनाले यहाँहरू बसिदिनुहोस् र
सभामुख महोदय, यो प्रधानमन्त्रीज्यू, सभामुख महोदय, यो संविधान र कानुनको कुरा हामीले उठान गरेको हुनाले यसैको पालनाको एउटा ठोस आधार तयार गर्ने बाटोमा बढौँ। यथावस्थामा संसद अगाडि नबढौँ। संवादबाट समस्याको समाधान हुन सक्छ। यो समाधान निकालेर अगाडि जाउँ, जसले विधिको पालना पनि हुन्छ, संविधानको पालना पनि हुन्छ र हामीले उठाएको माग भनेको विधिकै पालनाको माग हो, अरू कसैको व्यक्तिगत अथवा संस्थागत माग होइन। यही संविधानको कार्यान्वयनको माग भएको हुनाले संवादबाट समस्याको समाधान खोजौँ, यथावस्थामा अगाडि नबढौँ, रुलिङ गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
सम्मान्य सभामुख महोदयसँग हामीले सभा चलाउन धेरै पनि चाहिरहेका छौँ। सम्मान्य सभामुख महोदयप्रति अथाह चाहिँ सम्मान छ, हामी त्यो मर्यादामा पनि बस्न चाहन्छौँ। तर विषय चाहिँ के हो भने विषय गम्भीर ढङ्गले उठेको छ, संविधानको कार्यान्वयनको विषय छ, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको विषय छ, जनताका सवालहरूको कुरा छ, संसदलाई गर्नुपर्ने, संसदप्रति सरकार जवाबदेही हुनुपर्ने विषय छ। र यस विषयमा सरकार जसरी मौन बसिरहेको छ र सम्मान्य सभामुखज्यूलाई मात्रै यसको चाहिँ जवाबदेही बनाउन खोजिरहेको छ, यसप्रति हाम्रो एकदम बडो आपत्ति छ। यद्यपि सम्मान्य
मान्य सदस्यलाई मैले समय दिएको छैन, यही समय दिइसकेँ।
सभामुखज्यूले जुन ध्यानाकर्षण भएको भन्नुभएको छ, हाम्रो त्यसप्रति सम्मान छ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। तर सम्मान्य सभामुखज्यूको के पनि हामी ध्यानाकर्षण गर्न चाहन्छौँ भने सरकार र सत्तापक्षको पनि ध्यानाकर्षण गराइदिनु पर्यो, उपस्थित गरिदिनु पर्यो, रुलिङ गरिदिनु पर्यो। हाम्रो विषय, हाम्रो माग, हाम्रो चाहिँ आवाज त्यो हो सम्मान्य सभामुख महोदय। त्यसो भएको हुनाले यी यति गम्भीर विषयहरू यहाँ उठिरहँदा अब यथास्थितिमा संसदको बाँकी कारवाही, सरकारका चाहिँ बाँकी बिजनेसका कारवाहीहरू अगाडि बढ्ने स्थिति देखिँदैन। त्यसैले यो बैठक केही समयका लागि स्थगित गरेर चाहिँ बाँकी समस्याको समाधान खोजियोस् र संसद अगाडि बढाइयोस् भन्ने। र हामी पनि त्यो 15 गते संविधान के अरे बमोजिम जुन बजेटको विषय छ त्यो चाहिँ अवरोध नहोस् भन्नेमा छौँ। सदन फेरि अवरोध नहोस् भन्नेमा छौँ। त्यसो भएको हुनाले त्यो वातावरण बनाइयोस् भन्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्यहरूलाई मैले फेरि पनि अनुरोध गर्छु कि यहाँहरू बसिदिनुहोस्। मैले यहाँहरूले मागेको समय दिएँ, यहाँहरूले आफ्ना कुरा राख्नुभयो, त्यो कुरा दर्ज भएको छ। सत्तापक्षबाट पनि त्यो कुरा पक्कै पनि सुनिरहेको विषय छ र मैले त्यति मात्रै होइन, सरकारको प्रतिनिधि मन्त्रीज्यूहरू हुनुहुन्छ र उहाँहरूले सुनिरहनु भएको छ। त्यस कारणले मेरो पनि ध्यान आकर्षण भएको छ र यो बिचमा मेरो संवाद पनि भएको छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट छिटै सदनमा उपस्थित हुने र मान्य सांसदहरूको सदस्यहरूको प्रश्नको उत्तर दिने भनेर उहाँले जानकारी पनि गराउनु भएको हुनाले आज यहाँहरूले बसेर कार्यक्रम अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले बोल्नकै लागि बसेको अवश्य पनि होइन। हामीले पनि रेगुलर माग त्यही राखिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सदनमा आएर हामीले सोधेका प्रश्नहरूको उत्तर दिन पर्यो भनेर कुरा उठाइरहेका छौँ। यही कुरालाई सम्बोधन गर्न नसक्ने हो भने हाम्रो भन्दा के छ, हामीलाई जनताले हेरिराखेका छन् भनेर भन्नुहुन्छ। यो हाम्रो माग पनि सुन्छ जनताले। त्यसो भए हामी खासै नयाँ कुरा त हामीले केही पनि उठाएका छैनौँ। सम्माननीय प्रधानमन्त्री सदनमा आउनु पर्यो र जनताले उठाएका विषयहरूको उत्तर दिन पर्यो भन्ने कुरा त उठाएका छौँ। हामी पनि यो सदनलाई असफल बनाउन चाहँदैनौँ।
विपक्षी बेन्चका मान्य सदस्यहरूलाई म बसेर आजको कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नलाई अनुरोध गर्छु। बस्नुहोस्। मैले सरकारको तर्फबाट आएको सूचना, सत्तापक्षको मुख्य सचेतकतिरबाट आएको सूचना, मैले गरेको संवाद सबै यहाँहरूलाई जानकारी गराइसकेँ र यहाँहरूले राख्नुभएको विषय पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस कारणले बस्नुहोस् र कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहोस्।
सत्ता पक्षको जो मुख्य सचेतक यही हुनुहुन्छ होला, एकचोटि सभामुख महोदय प्रधानमन्त्री कार्यालयसँग समन्वय गरौँ, कमसेकम एउटा डेडलाइन हामीलाई दिउँ, एस्टिमेटेड कुन डेटसम्म उहाँ आउन सक्नुहुन्छ, एउटा आइडिया लिएर हामीलाई पनि यस विषयमा चाहिँ यो अवरोध गरिरहनु उचित लागेको छैन। हाम्रा पनि कुराहरू राख्नुपर्ने छ अबको छलफलमा। त्यसैले गर्दा एकचोटि सत्ता पक्षको प्रमुख सचेतकज्यूलाई, मुख्य सचेतकज्यूलाई मैले निवेदन गर्न चाहेँ, एकपटक प्रधानमन्त्री कार्यालयसँग सम्पर्क गरेर एउटा यसको निचोड निकाल्न मैले उहाँसँग आग्रह गरेँ।
मलाई थाहा छ मान्य सदस्यहरूले समय मेरो मुखबाट मिति घोषणा भइदियोस् भन्ने तपाईँहरूको त्यो ठुलो इच्छा छ, मलाई थाहा छ। तर यो तपाईँहरूको इच्छा पनि अथवा यो केही होइन, यो नेचुरल प्रक्रिया हो, मैले गर्नुपर्छ। र सामान्य प्रधानमन्त्रीज्यू पनि नेचुरल प्रक्रिया हो, उहाँ आउनु पर्छ, आउनुहुन्छ, आउने तयारीमै हुनुहुन्छ, त्यो कुरा पनि मैले भनिरहेको छु। र सत्तापक्षका मुख्य सचेतकबाट पनि उहाँ आउने तयारी गरिरहेर छिट्टै चाहिँ मिति पनि तय गर्ने भन्ने कुरा पनि सूचनामा आएको छ। त्यस कारणले म मान्य सदस्यहरूलाई मिति तय हुने बित्तिकै म मान्य सदस्यहरूलाई यहाँबाट जानकारी गराउनेछु। अहिलेलाई बस्नुहोस्, हामी आजको कार्यक्रम अगाडि बढाउँ। मिति तय हुने बित्तिकै सरकारको तर्फबाट आउने बित्तिकै म यहाँहरूलाई जानकारी गराउनेछु। बस्नुहोस्।
नेचुरल प्रक्रियाभित्र नै हामी छौँ। यो
दिनुहोस्, अर्थात् उपस्थित भइदिनुहोस्।
मान्य सदस्यहरूलाई मैले फेरि पनि मेरो यहाँहरूले राखेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू आउने मिति तयको लागि छलफलहरू चलिरहेको सूचना प्राप्त नै भएको छ। मैले पटक पटक भनेको छु, मैले पनि गरिरहेको छु। त्यस कारणले उहाँको मिति तय भएपछि मैले जानकारी गराउने नै छु। म सकेसम्म
सम्माननीय
मान्य सदस्यहरू उभिँदा उभिँदै सदन अगाडि बढाउन चाहदिनँ, मेरो त्यो कोसिस म गर्न चाहदिनँ। त्यस कारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँहरू बस्नुहोस्, हामीले सदन सुचारू गर्नुपर्छ। त्यस कारणले मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस्।
हामी बोल्नको लागि यहाँ बार व्याकुल के होइन, हामीलाई थाहा छ यो समय देशको समय हो, यो सिङ्गो देशको समय हामीले बर्बाद गरिरहेका छौँ, हामीलाई थाहा छ। तर हुँदाहुँदै पनि यो विधि र नीतिमा सङ्घ चल्नुपर्छ भन्ने मात्रै हो। त्यसै कारणले गर्दाखेरि हामीले यो चाहिँ बैठक अवरोध गराउनुपर्छ भन्ने हाम्रो चाहना पनि होइन। त्यसै कारणले गर्दाखेरि सम्माननीय सभामुख कम्तीमा चाहिँ यहाँले
पर्यटन दिवस 2082 मा
त्यसै अनुरूप कम्तीमा आजको यो बैठक एक चरण स्थगित गरेर फेरि एक चरण छलफल गरेर आएर चाहिँ हामीले फेरि बैठक सुचारू गर्न सकिन्छ होला नि सभामुख महोदय। हामीले हिजोको दिनमा त्यो गर्दै आएको देखेका छौँ, गरेका पनि हौँ। हामीले कम्तीमा सकिन पाउनु पऱ्यो, कति दिन पाउनु पऱ्यो। कम्तीमा हाम्रो धारणा के हो भन्दाखेरि यो बजेट भाषण 15 गतेभन्दा अगाडि पाइँदैन हुन्छ भने धेरै कुराहरू चाहिँ हाम्रो पनि समावेश
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूसँग आज कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गरेकै विषय हो र मैले यहाँ पनि पटक पटक मान्य सदस्यहरूलाई अनुरोध पनि गरेँ बसिदिन र आजको कार्य सञ्चालन अगाडि बढाउन, कार्यसूचीमा भएको कार्यक्रमहरू अगाडि बढाउनलाई अनुरोध पनि गरेँ र गरिरहेको छु। म फेरि पनि मान्य सदस्यहरूलाई बसेर आजको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गरिदिनुहोस्।